गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ गरेका छौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। एउटा प्रसङ्ग रहेको छ, सुन तस्करीका नायकीहरू केही पनि डराएका छैनन्, पटक्कै डराएका छैनन्। अहिले फेरि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले 14 केजी सुन बरामद गरेको छ। यसरी भटाभट सुन आइरहेको छ, तस्करी भइरहेको छ। र अर्को यति बेला सरकारले जसरी पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति जसरी गठन गरेको छ एनसेल प्रकरणमा, यसलाई पनि शङ्काको घेरामा राखिएको छ। टङ्कमणि शर्मा तिनै व्यक्ति हुन् जुन बेला उनी महालेखा परीक्षक थिए त्यसबेला उनले जसरी प्रतिवेदन बनाएका थिए एनसेलको ट्याक्सको बारेमा, एनसेललाई उनले राम्रै समर्थन गरेका थिए। एनसेललाई राम्रै समर्थन गर्ने व्यक्ति हुन् भनेर यति बेला टङ्कमणि शर्मामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। त्यसैले यो अहिले जुन छानबिन समिति गठन गरिएको छ एनसेल प्रकरणमा, यसले विश्वसनीय ढङ्गबाट काम गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। हामीले यसलाई निगरानी गर्नुपर्छ भनेर यति बेला राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले समेत बोलेका छन्। त दर्शकवृन्द, हाम्रा मुलुकमा काण्डै काण्ड हुने, विभिन्न खालका छानबिन समितिहरू बनाउने, समिति बनाएपछि ती काण्डहरू सेलाउँदै जाने र अन्तमा नतिजा शून्य आउने, यो हाम्रो देशको नियति हो, यो हाम्रो देशको इतिहास हो। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एनसेल प्रकरण र सुन तस्करीको विषय नै उठान गर्ने जमर्को गरेका छौँ। यहाँहरूलाई हामीले अघिल्लो भिडियोमा भनेका थियौँ 56 कार्टुन चीनबाट मूर्तिहरू ल्याइए। यो फेरि आजभन्दा 7-8 दिन अघिको कुरा हो। ती 56 कार्टुन जुन मूर्ति छन् ती मूर्ति सबै पहेँलो धातु रहेको र सुन भई हुन सक्ने भन्ने आशंकाका साथ यति बेला परीक्षणमा रहेको छ। विगत 7 दिन 8 दिनदेखि परीक्षण गरिराखिएको छ, तर अझै केही दिन लाग्न सक्ने र यदि यो सुन ठहरिएको खण्डमा नेपालको इतिहासमा सबैभन्दा ठुलो यसको चाहिँ नि क्वान्टिटी, त्यो खालको परिमाण चाहिँ हुने भन्ने खालको कुरा भन्सार विभागले गरिरहेको छ। त्यो सेलाउन नपाउँदै यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले फेरि हिजो राति 14 केजी सुनसहित एकजना गोर्खाका व्यक्तिलाई पक्राउ गरेको छ। दर्शकवृन्द, त यसले के बुझाइरहेको छ भने हाम्रो मुलुकमा जो जो पक्राउ परेका छन् ती भरिया मात्र पक्राउ परेका छन्, जो जो पक्राउ परेका छन् ती बिचौलिया मात्र पक्राउ परेका छन्, तर यसका मुख्य नायके पक्राउ पनि परेका छैनन्, अर्को डराएका पनि छैनन्। त्यसैले होला अमरेश कुमार सिंहले सार्वजनिक लेखा समितिमा भनेका थिए हाम्रो मुलुकलाई यही खालको स्थिति हो र एनसेलको यो खरिद बिक्री पनि यदि सक्सेस हुन्छ हामी निरीह भएर बस्नुपर्छ भने हाम्रो मुलुकलाई माफिया राज्य भनेर घोषणा गरिदिए फरक पर्दैन भनेर सायद अमरेश कुमार सिंहले त्यही भएर बोलेका होलान्। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दुईवटा विषय प्रसङ्गलाई उठान गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ त्रिभुवन विमानस्थलमा भन्सार कार्यालयले बिहिबार राति दुबईबाट ल्याइएको 14 केजी सुन बरामद गरेको विषय प्रसङ्ग। त दर्शकवृन्द, फ्लाइ दुबई आयो, 11:40 काठमाडौँमा अवतरण गर्यो। हामी क्रमैसँग स्टोरी देखाउनेछौँ। अवतरण गर्यो, अवतरण गरेपछि जुन व्यक्ति थिए जसले चाहिँ नि फ्लाइ दुबईबाट आएका थिए र उनले जसरी चाहिँ यो सामान्य हेर्दाखेरि हाफ सर्ट लगाएका छन्, भित्र एउटा हाफ टी सर्ट जस्तो देखिन्छ, तर खोल्दाखेरि त्यहाँ हाफ ज्याकेट लगाएका छन् र 7वटा बिस्किट उनीसँग सुनका बिस्किट छन्। एउटा बिस्किट चाहिँ एउटा बिस्किट 2 केजीको छ, अर्थात् 7वटा बिस्किट भनेको 14 केजी सुन अहिले देखिएको छ र ल्याबमा परीक्षणमा पठाइएको छ। दर्शकवृन्द, त्यहाँ यहाँहरू समक्ष हामी त्यहाँको जुन चेक जाँच गरियो त्रिभुवन विमानस्थल भन्सार कार्यालयभित्रको त्यो दृश्य र अहिलेको घटनाक्रमको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र त्यस पश्चात हामी पत्रकार सम्मेलन जसरी गरेको थियो भन्सार विभागले, भन्सार कार्यालयले, त्यो पत्रकार सम्मेलनमा के के भनियो त्यो पनि हामी जानकारी गराउनेछौँ। एकैछिन यो भिडियो हेरौँ।
ഈ ഫോട്ടോ എടുക്കണ്ടോ? ഞങ്ങൾക്ക്
जुन व्यक्ति यहाँहरूले खल्तीमा सुनका बिस्किट राखेको देख्नुभयो ती व्यक्ति हुन् गोर्खा जिल्लाका चन्द्र घले। यिनलाई प्रहरीले त्यहाँनिर तत्काल पक्राउ गर्यो, नियन्त्रणमा लियो एयरपोर्टबाट र त्यस पश्चात फेरि उनीसँग सोधपुछ गरेपछि मिनबहादुर घले पनि एयरपोर्टकै आसपास, भन्सारकै आसपास रहेको जानकारी पाएपछि गोर्खा जिल्लाकै अर्का व्यक्ति मिनबहादुर घलेलाई पनि यति बेला पक्राउ गरिएको छ, नियन्त्रणमा लिएको छ। अहिले भन्दैछ त्रिभुवन विमानस्थल भन्सार कार्यालय के भन्दैछ भने हामीलाई 2 दिन अघि नै सूचना आएको थियो, हामीले रेकी गरिरहेका थियौँ, हामीले जासुसी गरिरहेका थियौँ, अनुसन्धानमा थियौँ, च्याप्पै हामीले समात्यौँ। तर यो भिडियो हेर्दा र समग्र परिस्थिति हेर्दा दर्शक पनि त्यस्तो लाग्दैन। ती व्यक्ति सरासर आउँछन्, एक्सरे मेसिनमा सरासर पसेका छन्। कुनै पनि चलाखी गर्ने व्यक्तिले त्यसरी सरासरी जाने त्यो खालको बुद्धि कसरी लिन्छ? यो के हो? अब अनुसन्धानबाट बिस्तारै पत्ता लाग्ला। तर समग्र भिडियो हेर्दा आशंका गर्ने ठाउँ चाहिँ छ। कतिपयले अहिले सञ्चार माध्यममा र सामाजिक सञ्जालमा भनिरहेका छन् कहाँ कुरो मिलेन, त्यस कारणले गर्दाखेरि पक्राउ परेका हुन् भन्ने पनि अनुमान गरेका छन्। तर अब अनुसन्धानबाट के निस्कन्छ त्यो त हेर्न बाँकी नै छ। तर समग्र त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यत्रो विघ्न अनुसन्धान गरेर पक्राउ गरे जस्तो चाहिँ नै लाग्दैन दर्शकवृन्द त्यो भिडियो हेर्दाखेरि। जे होस्, अहिले 14 केजी सुन बरामद भएको छ। तर हामीले यो प्रसङ्ग किन जोडिरहेका छौँ भने सुन तस्करीका नाइके आज पनि डराएका छैनन्, छाती खोलेर काम गरिरहेका छन्, छाती खोलेर तस्करी गरिरहेका छन्। त्यसको यो प्रमाण हो। नत्र भने यत्रो 100 केजी सुन काण्ड भयो, उच्चस्तरीय छानबिन समिति बनाइयो, त्यो समितिले के गरिरहेको छ थाहा छैन, के के भयो कसैले जवाफ दिन सक्दैन। यत्रो हुँदाखेरि हल्ली खल्ली हुँदा पनि त्यसपछि हेर्नुहोस् त, समाचार नै हेरौँ त हामी, कति पटक सुन तस्करी भएको छ र कति केजी सुन तस्करी भइसकेको छ भनेपछि यसका मुख्य नायक नायकीहरू न डराएका छन् र यिनलाई संरक्षण गर्ने जो जो छन् ती पनि डराएका छैनन्। यो खालको कनेक्सन यही घटनाले पनि थप पुष्टि गर्छ दर्शकवृन्द। अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ त्रिभुवन विमानस्थल भन्सार कार्यालयले पत्रकार सम्मेलन गरेको थियो। त्यो पत्रकार सम्मेलनमा ती व्यक्तिका मोबाइल, पासपोर्ट र त्यस्तै गरी सुनका यी बिस्किटहरू सार्वजनिक गरिएको थियो र त्यहाँनिर त्यहाँका प्रमुखले पनि बोल्नु भएको छ। एकैछिन यो दृश्यहरू।
यो 14 केजी सुन तस्करीको विषयमा छानबिन गर्नको लागि 6 जनाको समिति बनाइएको छ र यसका संयोजक भन्सार अधिकृत मणिराम पौडेल, अन्य सदस्यहरूमा प्रहरी नायब उपरीक्षक सूर्य प्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, त्यस्तै गरी दिल्लु प्रसाद शर्मा र शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना, अर्थात् 6 जनाको छानबिन समिति बनाइएको छ। र समग्र त्यहाँको घटना के हो, त्यहाँको इन्फर्मेसन कसरी आयो, के के भयो भनेर यति बेला कार्यालयका प्रमुखले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डे हुनुहुन्छ, उहाँले पत्रकार सम्मेलनमा ब्रिफिङ गर्नुभएको थियो। उहाँले के भन्दै हुनुहुन्छ एकैछिन यो सुनौँ।
गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ र त्यसैको आधारमा यो फेला परेको छ र अनुसन्धानको क्रम अगाडि बढेको छ। विमानस्थल भन्सार कार्यालयले यो मालवस्तु परीक्षण गरिसकेपछि यसको टोटल तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। यो छानबिनका लागि हामीले यही कार्यालयका उपसचिवलाई अनुसन्धान अधिकृत तोकिसकेका छौँ र यो घटनामा अन्य विभिन्न निकायहरूको समेत संलग्नता, अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने देखिएकाले विस्तृत छानबिनका लागि हामीले प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरेका छौँ र यो समितिलाई हामीले 5 दिनको कार्यावधि दिएका छौँ।
हजुर, पुग्यो। तपाईँले भनेको ठाउँमा आउनुहोस् अहिले भन्सार कार्यालय त्यहाँ लेखेको छु।
यो समितिले यो घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने कार्य गर्छ भने प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा गठन भएको अनुसन्धान कमिटीले चाहिँ अनुसन्धान गरेर मुद्दा लगायतको अन्य प्रक्रिया अगाडि बढाउँछ। त्यसैले हामीले यसको सम्पूर्ण पक्षमा रहेर छानबिन गर्छौँ र यस काममा हामीलाई खास गरेर विमानस्थल स्थित प्रहरी, नेपाल प्रहरी सुरक्षा प्राप्त भएको छ। त्यस्तै गरी अध्यागमन कार्यालयबाट पनि हामीलाई पूर्ण रूपमा सहयोग प्राप्त भएको छ। त्यस्तै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पनि पूर्ण सहयोग प्राप्त भएको छ र सबै निकायको साथ सहयोग समर्थनले हामी यो मालवस्तु फेला पार्न सफल भएका छौँ र यसको अन्य विवरण विस्तृत रूपमा छानबिनपछि प्राप्त हुने नै छ।
तपाईँले मणि र हाम्रो मणि के घले, मानबहादुर कि मिनबहादुर घलेलाई चाहिँ पक्राउ कहाँबाट कसरी गरियो?
हामीले मिनबहादुर घलेलाई प्राप्त सूचनाको आधारमा हामीले भन्सार एरिया आसपासबाट पक्राउ गर्यौँ।
के भनेका छन् उनले? यो सुनै हो भनेका छन् कि छैनन्? अहिले अहिले अहिले
उनले प्रारम्भिक बयानमा यो सुन नै हो भन्ने उनको बयान छ।
उनी चाहिँ के गर्दछन् दुबईमा, के गर्दछन्?
अब उनको विस्तृत छानबिनबाट प्राप्त हुन्छ। अहिले चाहिँ उनले त्यहाँबाट सुन ल्याउने काम गरेको देखिन्छ।
यो पहिलो पटक रहेछ कि पटक पटक गएको देखिन्छ कि?
कहिलेदेखि सर, कहिलेदेखि?
यसको विस्तृत विवरण त अब उनको ट्राभल हिस्ट्री हेर्नुपर्ने हुन्छ। उनको ट्राभल हिस्ट्री र उनको एक्टिभिटीहरू सबै हेरिसकेपछि बल्ल विस्तृतमा आउँछ। विषय अनुसन्धानको क्रममा रहेको कारणले हामी अहिलेलाई यति मात्रै भन्न सक्छौँ।
तपाईँले विमानबाटै ल्याएको, विमानदेखि नै फलो गरेर ल्याएको भन्नु।
हो, हामीले चाहिँ प्राप्त सुराकीको आधारमा उनलाई विमानदेखि नै फलो गरेर लिएर आयौँ।
यो हामीलाई प्राप्त सूचना चाहिँ कहिलेदेखि सूचना चाहिँ थियो हामीलाई?
सूचना चाहिँ केही दिन अगाडि प्राप्त भएको थियो र त्यही अनुसार हामीले चाहिँ प्रारम्भिक रूपमा फ्लाइटको एरियाहरू आइडेन्टिफाई गरेका थियौँ, ट्राभलर आइडेन्टिफाई गरेका थियौँ, ट्राभलिङ टाइम आइडेन्टिफाई गरेका थियौँ। त्यसको बेसमा हामी यो सत्यको नजिक पुग्न सक्यौँ।
तपाईँहरूले यो अघिल्लो दिनै आउने छनक पाएको थियो भन्नुभयो, तपाईँहरूले यो चाहिँ सुरक्षा निकायले थाहा पायो भनेर उसले चाहिँ एक दिन ढिला गर्यो कि उसको आउने फ्लाइटै त्यही रहेछ?
यो त छानबिन पछि नै थाहा होला, तर हामीले केही दिनदेखि नै गतिविधि निगरानी गरिराखेका थियौँ।
व्यक्ति पहिले आइडिया सुराकी दिएको व्यक्ति नै त्यही व्यक्ति नै थियो कि फरक भयो वा चाहिँ के थियो?
सुराकी त अलग ठाउँबाट फरक ढङ्गले प्राप्त भयो।
ए मैले भनेको यही व्यक्तिले ल्याउँदैछ भन्ने नै स्पष्ट थियो कि आउँदैछ है भन्ने चाहिँ थियो?
सुराकी चाहिँ करिब करिब आउँदैछ, यो एरिया हुन सक्छ भन्ने तहसम्मको थियो।
तपाईँहरूको यो अनुमान छ यो 14 किलो जुन छ योभन्दा बढी आउनेवाला थियो, सूचनाको कारणले उनीहरू ढुके अथवा उनीहरूले प्लान चेन्ज गरे?
हामीलाई प्राप्त भएको सूचना चाहिँ झन्डै 10 केजीसम्म हुन सक्छ भन्ने थियो, तर हामी खानतलासी लिँदै जाँदा 14 केजी लिएर आएको पाइयो। हामीलाई प्राप्त सूचनामा 10 केजी लिएर आउन सक्छ भन्ने सम्मको।
अरू कुरा त छानबिनबाट पनि प्रश्न हुँदै जाला।
किसन दाई,
यिनै व्यक्तिले थप सुन पनि कहिले ल्याएको जस्तो केही प्रारम्भिक देखिन्छ?
उसको ट्राभल हिस्ट्री हामी हेर्ने क्रममा छौँ। उसको ट्राभल हिस्ट्रीपछि अरू पक्षहरू क्लियर हुँदै जान्छ।
पाण्डे सर, एउटा कुरा जस्तै बडो सहज ढङ्गले रेड च्यानलबाट एक्सरेबाट सहज ढङ्गले आउने गरेर आनन्दले त्यो हामीले सञ्चार माध्यमहरूमा भिडियो देख्यौँ, त्यो भिडियोमा सहज ढङ्गले उनी आएको देखिन्छ। यसो हेर्दा यो धेरैले अहिले भन्न थाल्यो यति सजिलो त कहाँ हुन्छ कि सेटिङ बिग्रियो अनि त्यही भएर चाहिँ पक्राउ पऱ्यो वा चाहिँ सूचना चुहियो वा चाहिँ जसले गरिदिन्छु भनेको थियो त्यो गर्न सकेन भन्ने आयो। के तपाईँले यो भिडियो हेर्दा, हामीले बाहिर देखेको भिडियो हेर्दा तपाईँ त फिल्डमै खटिनुभयो, यति सहज ढङ्गले सुन आउन सम्भावना छ र?
यस्तो सम्भावना छैन। विषय के हो भने उनी विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अपनाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाकथ्रुमा चेक गरिएको मात्रै हो। यदि हाम्रो सूचना पहुँच नपुगेको भए, हामीले सुरुमै उनलाई नियन्त्रणमा नलिएको भए उनको गतिविधि त्यस्तो नहुन सक्थ्यो, अर्थात् जसरी सहज देखिएको थियो त्यो नहुन सक्थ्यो। अब उनी कसरी आउँथे, कहाँ कहाँ जान्थे, कसलाई भेट्थे या के गर्थे भन्ने त्यस्तो विषय केही रह्यो भने यो छानबिनबाट प्रष्ट हुन्छ।
प्रमुख भन्दै थिए हामीलाई सूचना पहिले आएको थियो, हामीले यसमा पछ्याइरहेका थियौँ, रेकी गरिरहेका थियौँ, अनुसन्धान गरिरहेका थियौँ, फलस्वरूप हामी सफल भयौँ। थाहा छैन के भयो। त्रिभुवन विमानस्थलमा मङ्सिर 21 गते राति 11:40 बजे फ्लाइ दुबईको उडान नम्बर FZ573 आउँछ। सो जहाजमा राहदानी नम्बर PA 0145488 भएका नेपाली नागरिक चन्द्र घले पनि आउँछन्। उनी जब चेक जाँच गर्ने एक्सरे मेसिनमा जान्छन्, त्यसपछि त्यहाँ कुनै धातु ल्याएको देखिन्छ। त्यस पछाडि खानतलासी गर्दा सर्टको भित्री भागमा जुन हाफ ज्याकेट लगाएका थिए, जुन तपाईँहरूले हेरिसक्नु भएको छ, त्यो ज्याकेटमा गोजीहरू हुन्छ। त्यो गोजीमा 7वटा 2-2 केजीका सुनका बिस्किटहरू फेला पर्छन्। घटना यही हो। अब कुन कुन तरिकाले कसरी पक्राउ भए थाहा छैन, तर हामी के चाहिँ भन्छौँ भने सुन तस्करीका नाइके र यिनलाई संरक्षण गर्नेलाई जबसम्म यो मुलुकमा नाङ्गे झार पार्न सकिँदैन, जबसम्म जेलको कारागारको हावा चखाउन सकिँदैन, तबसम्म यो नियन्त्रण हुनेवाला छैन। यस्ता घटनाहरू आइरहनेछन्। दर्शकवृन्द, हामी यति चाहिँ भन्न चाहन्छौँ। अब हामी प्रसङ्ग जोड्दैछौँ एनसेल प्रकरण। एनसेल प्रकरणमा अहिले झट्ट हेर्दा छानबिन समिति बन्यो, अब सबै ठिकठाक होला भन्ने जस्तो लाग्छ। तर आज स्वयं गगन थापाले नै यसलाई विश्वास गरेका छैनन्। उनले भनेका छन्, एनसेल प्रकरणमा छानबिन समितिले ठिक ढङ्गले काम गरेको छ कि छैन भनेर हेर्ने काम चाहिँ हाम्रै हो, अर्थात् राज्य व्यवस्था तथा सुशासन समितिको। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हुन् गगन कुमार थापा। उनी भन्छन् यो जुन करको विषय छ, यो करको विषयमा हाम्रो जुन आजको विद्यमान आर्थिक ऐन छ, यति धेरै अधिकार दिएको छ कि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ, तर त्यस्तो त केही पनि भएन। यो खालको प्रश्न उठाएका छन् उनले। र अहिले जसरी चाहिँ यो अवस्थाहरू देखिएको छ, यसले के देखाएको छ भने कानुनी छिद्र सिर्जना गरेर एउटै कम्पनीले 3 तहमा सहायक होल्डिङ कम्पनी खडा गर्ने, उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयलाई सहायक कम्पनीको कारोबार थाहा नहुने। ल हेर्नुहोस् दर्शकवृन्द, अनि दूरसञ्चार प्राधिकरणबाट स्वामित्व परिवर्तन गर्दा अनुमति नलिनुले यसले ठाडै विभिन्न किसिमका व्यक्तिहरूसँग, विभिन्न निकायका व्यक्तिहरूसँग कनेक्सन भएको ठाडै देखिन्छ कि देखिँदैन? यो खालको स्थिति छ। र अहिले जुन उच्च स्तरीय अहिले जुन छानबिन समिति भनिएको छ, त्यसका संयोजक नै विगत हेर्दाखेरि एनसेललाई समर्थन नै गर्ने खालका देखिएका छन्। अब भन्नुहोस्, अहिलेको वर्तमान सरकार सत्य तथ्य ल्याउनेमा छ कि एउटा विधि र प्रक्रिया पुर्याउनेमा छ? र कतिपय जानकार अहिले के भन्दैछन् भने हामीले कानुनी हाम्रो मुलुकमा नीतिगत भ्रष्टाचारले जरो गाडेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नीतिगत भ्रष्टाचारमा केही गर्न सक्दैन, नियमै त्यस्तो बनाइएको छ, मन्त्री परिषदले गरेका निर्णय हेर्नै मिल्दैन, ठुलो जरो गाडेको छ, नीतिगत भ्रष्टाचारले यस्तो जरो गाडेको छ, यो सबै मिलीभगत छ र हामीले कानुनी दृष्टिकोणबाट अगाडि गयो भने कुनै हालतमा पनि कारवाही गर्न त्यति सहज छैन। त्यत्तिकै एनसेलले यो खालको आँट गरेको छैन। यहाँ सबै कागजपत्र र कानुन मिलाइएको छ अनि यो खालको कदम चालिएको छ। यी समितिले पनि हुनेवाला केही छैन, टङ्कमणि शर्मा जस्तालाई त संयोजक बनाइएको छ भनेर कतिपय एक्सपर्टले, विज्ञहरूले यो कुरा हामीलाई बताइरहेका छन्। यो खालको स्थिति देखिएको छ। सायद त्यसैले होला राज्य व्यवस्था तथा सुशासन समितिमा गगन कुमार थापाले भनेका छन्, एनसेल प्रकरणमा छानबिन समितिले ठिक ढङ्गले काम गरेको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो, समितिकै हो।
राज्य व्यवस्थापन तथा सुशासन समितिकै हो। करको विषयमा आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ कि कर अधिकृतले नै पनि, यो धेरै माथिका कुरै नगरौँ, एउटा सामान्य कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छन्, तर त्यस्तो केही पनि गरेको देखिएन भनेर आज राज्य व्यवस्था तथा सुशासन समितिमा गगन कुमार थापाले बोलेका छन्। त दर्शकवृन्द, एकैछिन यो भिडियो हेरौँ।
खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ, करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने त नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरो अब हेर्ने कसले हेर्छ त? सामान्य यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ। कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गरेको कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब यो
नेपाली कङ्ग्रेसका महामन्त्री, नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले बोलेको त यहाँहरूले सुनि नै हाल्नु। हामी यति चाहिँ भन्न चाहन्छौँ, हाम्रो मुलुक माफिया राज्यको रूपमा परिणत नहोस्। यी जुन तस्करहरू छन्, जुन माफियाहरू छन्, यिनका नाइकेलाई नाङ्गे झार हामीले पार्न सक्नुपर्छ। यिनका दलाली गर्ने र कतिपय मतियार नेताहरू को को छन् अब थाहा छैन, सत्य तथ्य गहिरो गरी छानबिन गरेर यिनीहरूलाई नाङ्गे झार पारेर कारागारको यदि हामीले हावा चखाउन सकेनौँ भने यो मुलुक बचाउन गाह्रो छ। तपाईँ हामी जस्ता सोझा साझा नागरिकलाई सास फेर्न पनि गाह्रो हुनेछ। महँगी बढेको बढै छ, लुट्नेले लुटेका लुटै छन्, परिश्रम गर्ने दिन रात तपाईँ हामी जस्ता व्यक्तिहरू परिश्रम गर्छौँ, तर जीवन गुजारा गर्न पनि गाह्रो भइसकेको छ। यो खालको अवस्था देखेको छ। त्यसैले हामी के भन्छौँ भने देश र जनताको लागि सोचौँ, माफिया, तस्कर, भ्रष्टाचारीहरूलाई समाजबाट, देशैबाट लखेट्ने अभियान सुरु गरौँ, कानुनी रूपमा सत्य तथ्य पहिचान गरौँ। यही भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।